समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज यमपञ्चक अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन। आज दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाई मनाइयो। व्यवस्थापिका संसदका 592 सांसदहरू आजैबाट भूपू बने। चुनावका लागि मनोनयन दर्ता गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहने संवैधानिक व्यवस्था। र 9.5 लाख सहित जुवाखालमा जमेका 26 जना पक्राउ। अब समाचार विस्तारमा। आज यमपञ्चक अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन भाइटीका पर्व मनाइएको छ। दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएका हुन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइबाट पनि दिदीबहिनीले टीका लगाउने गरिएको छ। दिदीबहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता समेत रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। टीकाका लागि बिहान 11:51 समय उत्तम रहेको थियो। लक्ष्मी पूजाका दिन स्थापित दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा अष्टदेखि त्यसका मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी स्थापना गरिन्छ। थालीमै चित्रगुप्त, यमराज, यमुना, धर्मराज र गणपतित्यादि वनस्पत्य देवताको समेत पूजाआजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर सप्तरङ्गी र पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायत फुलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसारमा गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाइदिने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा मात्र उल्लेख गरिएको समितिका अध्यक्ष गौतमले जानकारी दिनुभयो। यता प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नी बहिनी दुर्गादेवी चन्दबाट टीका लगाउनु भएको छ। उहाँले भाइटीका पर्वको उपलक्ष्यमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहानै साइतमै बहिनी चन्दबाट टीका ग्रहण गर्नुभएको हो। टीका लगाइएपछि बहिनी चन्दले प्रधानमन्त्री देउवालाई कटुस, ओखर र मिठाई खुवाएर भातृवात्सल्य प्रस्तुत गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्नुभयो। संविधान कार्यान्वयनसँगै मुलुकमा स्थायी शान्ति र आर्थिक विकासतर्फ केन्द्रित हुन समेत सबै राजनीतिक दलका नेताहरूलाई उहाँले आग्रह गर्नुभयो। आज श्री चित्रगुप्त जयन्ती। यमपञ्चकको अन्तिम दिन द्वितीयका दिन श्री चित्रगुप्त जयन्ती एवं पूजनोत्सव हुने गर्दछ। कलम र धबाताको पनि पूजाआजा गरिन्छ। चित्रगुप्त कायस्थ जातिको इष्ट देवता भएकाले पनि देश विदेशमा रहेका सम्पूर्ण कायस्थहरूले आज भगवान चित्रगुप्त एवं कलम देवताको पूजा गर्ने गर्दछन्। यमराजको दरबारमा पाप र पुण्यको लेखाजोखा चित्रगुप्तले राख्ने पुराणमा उल्लेख गरिएको छ। मनुष्यको कर्मको लेखाजोखा जीवनको मृत्यु पश्चात यमराज समक्ष चित्रगुप्तले राख्ने र सोही अनुसार स्वर्ग र नर्क यमराजले फैसला गर्ने गरेको किंवदन्ती रहेको छ। चित्रगुप्त परमपिता ब्रह्माजीको अंश कायाबाट उत्पन्न भएको पुराणमा उल्लेख गरिएको छ। चित्रगुप्तको एक हातमा कलम र दवात एवं अर्को हातमा किताब रहेको छ। कायस्थहरू आज कलम र दवातको साथै चित्रगुप्तको पूजा आजा गर्ने गर्दछन्। वीरगञ्ज, काठमाडौँ, राजविराज, जनकपुर र गौरमा रहेको चित्रगुप्त मन्दिरमा आज दिनभरि नै भिडभाड रहेको थियो। आजदेखि नै अहिलेका सांसदहरू भूतपूर्व बनेका छन्। नेपालको संविधान धारा 296 मा रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल 2074 माघ 7 गतेसम्म रहने उल्लेख गरिएको छ। तर कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा निर्वाचन हुन लागेकाले मनोनयन पत्र दर्ता गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहने संवैधानिक व्यवस्था समेत रहेको छ।
कार्तिक 5 अर्थात् आइतबार पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मनोनयन दर्ता हुँदैछ। सोही व्यवस्था अनुसार कार्तिक 4 गते अर्थात् आजबाट अहिलेका सांसदहरूको कार्यकाल समाप्त भएको छ। त्यसो त संविधान सभा अध्यक्ष समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले पनि कार्तिक 4 गतेलाई नै व्यवस्थापिका संसदका सदस्यहरूको अन्तिम कार्यकाल मान्नुपर्ने उल्लेख गर्नुभयो। बुद्ध समाचारमा पालो भएको छ विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
बालकहरू हराएको सूचना। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 5 चन्द्रौटा घर भई हाल बाणगङ्गा नगरपालिका वडा नम्बर 2 नन्दननगरमा सञ्चालित मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमा कक्षा 4 मा अध्ययनरत छात्र 10 वर्षीय सागर भट्टराई र धनगढी घर भई सोही विद्यालयमा अध्ययनरत छात्र 12 वर्षीय अर्जुन सुवेदी यही मिति 2074 असोज 30 गतेका दिन बिहान 7:30 बजेदेखि विद्यालय तथा घरको सम्पर्कभन्दा बाहिर रहेको हुँदा भेट्टाउनु हुने महानुभावले निम्न ठेगानामा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध छ। मोबाइल नम्बर 9857055291, 9863771371। त्यस्तै गरी मुक्तिनाथ धाम बुटवल 12 071 445 100। मनोकामना संस्कृत विद्यापीठ गुरुकुलम 9857032373, 9862265471 वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मन्दिर बनाउने निर्णय त गरियो, सबको सहयोग त गर्नु पर्यो नि।
म पनि यो शुभ कार्यमा मूर्ति प्रतिस्थापना गर्ने जिम्मा चाहिँ लिइदिन्छु।
त्यसो भए मूर्ति बनाउने जिम्मा चाहिँ हर्केलाई दिनु पर्ला।
मूर्ति त राम्रै बनाएछ नि है।
अब तपाईहरू पनि पूजापाठ गर्न भित्र गए हुन्छ। ए हर्के पख, दलितले मन्दिर प्रवेश गर्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै
तपाईले के भन्नुभएको पण्डितजी? जसको त पूजा गर्ने पहिलो अधिकार छ उसैलाई पूजा गर्न नदिने?
दलितलाई पनि मन्दिर प्रवेश?
मूर्ति त उसैले बनाएको हो।
आजको जमानामा पनि जाति भेदभाव र छुवाछुतको कुरा गरेर मूर्तिलाई बढावा दिने?
हर्के दाई, हिँड्नुहोस् पूजा गर्न, आउनुहोस्।
जातको आधारमा मन्दिर प्रवेश र पूजा गर्न हिन्दू धर्मले रोकेको छैन। छुवाछुत अन्तको लागि व्यवहारमा कार्यान्वयन गर्न।
थप जानकारीका लागि दलित सामाजिक विकास केन्द्र, मर्चवारी गाउँपालिका, रायपुर, रूपन्देही। मोबाइल 9867134008।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्च हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3 Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा
नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
खुसी छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
सैना मैना उद्योग वाणिज्य संघ प्रस्तुत गर्दछ दोस्रो राष्ट्रिय सैना मैना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव 2074 यही कार्तिक 29 देखि मङ्सिर 10 गतेसम्म परोहा मावि प्राङ्गण सैना मैना 4 मुर्गियामा धमाधम स्टल दर्ता बुकिङ भइरहेको छ। शीघ्र सम्पर्क राख्नुहोस्। सचिवालय सैना मैना उद्योग वाणिज्य संघ रूपन्देही।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। अब अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन आज दिदीबहिनीहरूले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाई मनाइयो। व्यवस्थापिका संसदका 592 सांसदहरू आजैबाट भूतपूर्व बने। चुनावका लागि मनोनयन दर्ता गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहने संवैधानिक व्यवस्था। र 9.5 लाख सहित जुवाखालमा जमेका 26 जना रूपन्देहीको तिलोत्तमाबाट पक्राउ। अब बाँकी सन्दर्भ। थाइल्यान्डकी राजकुमारी मना चक्ररी श्री रिनोनोनकोले बुद्ध जन्मस्थल लुम्बिनी स्थित थाई राजकीय बुद्ध विहारको उद्घाटन गर्नुभएको छ। थाइल्यान्डमा रहेको बौद्ध संस्कृति र परम्परा देखाउन तथा थाई भिक्षुहरूलाई बौद्ध अभ्यास गर्न भन्दै थाइल्यान्ड सरकारले बुद्ध विहारको स्थापना गरेको हो। 4 बिघा क्षेत्रफलमा विहार, प्राथमिक आँखा उपचार केन्द्र, ध्यान केन्द्र लगायत रहेको छ। सरकारले बौद्ध देशहरूलाई आफ्नो संस्कृति झल्काउने विहार बनाउन निर्णय गरेपछि थेरावाद बौद्ध परम्परा अन्तर्गतको अभ्यासका लागि 20 वर्ष अघिदेखिको विहार निर्माण थालिएको थियो। राजकुमारीले लुम्बिनीमा रहेको मायादेवी मन्दिरको दर्शन गरी पूजा अर्चना गर्नुभयो। यस लगत्तै थाई सरकारद्वारा निर्मित बेबी बुद्धको अवलोकन गर्दै उहाँ विहार क्षेत्रमा आयोजित आशा परीक्षण कार्यक्रममा समेत सहभागी रहनुभयो। थाई सरकारले सरकारी कार्यक्रम अन्तर्गत आएकी राजकुमारी काठमाडौँ फर्कनु भएको छ। थाई एयरको विशेष वायुयानबाट काठमाडौँ पुगेकी थाई राजकुमारी श्री रोन नोध्रोन बुद्ध एयरको चार्टर मार्फत सिधै लुम्बिनी आएर फर्कनु भएको हो। राजकुमारीसँगै थाई सरकारका विशिष्ट पाहुनाहरू पनि लुम्बिनी आएका थिए। मोटरसाइकलले साइकललाई ठक्कर दिँदा कपिलवस्तुमा गए राति एकजनाको ज्यान गएको छ। बाणगङ्गा नगरपालिका 6 सुठौलीमा बा 2 ब 3570 नम्बरको सरकारी मोटरसाइकलले बदौलीतर्फ जाँदै गरेको साइकललाई ठक्कर दिँदा साइकल यात्री स्थानीयवासी 65 वर्षीय कृष्णप्रसाद आचार्यको ज्यान गएको हो। ठक्करबाट घाइते भएका आचार्यको भैरवा मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक राजु कार्कीले जानकारी दिनुभयो। शव परीक्षणका लागि लुम्बिनी अञ्चल अस्पताल बुटवल पठाएको भने ठक्कर दिने मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको छ। तिहारको समयमा जुवाखालमा जमिरहेका 26 जना 9.5 लाख सहित पक्राउ परेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 स्थित मणिग्रामका मनिष अधिकारीको घरमा जुवा र कौडा खेलिरहेको अवस्थामा फेला पारी खानतलासी गर्दा नगद 9,46,195 रुपियाँ र कौडा 16 थान तथा तास समेत बरामद गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईले बताउनुभयो। चाडबाडमा थप सुरक्षा व्यवस्था प्रदान गरिरहेको र सिभलमै पनि प्रहरी खटिएको उहाँले बताउनुभयो। जुवा ऐन अन्तर्गत उनीहरूलाई कारबाही हुने समेत डीएसपीको भनाइ छ। गए राति 2 बजेको समयमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका सबै इलाका प्रहरी कार्यालय बुटवलको नियन्त्रणमा रहेका छन्। पक्राउ पर्नेहरूमा यातायात व्यवसायी, शिक्षक र व्यापारी रहेको प्रहरीले जनाएको छ। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल।
राष्ट्रिय औद्योगिक कृषि पर्यटन प्रवर्धन प्रदर्शनी 2074
यही कार्तिक 8 गतेदेखि 18 गतेसम्म बुटवल मण्डप बुटवलमा।
मेलाका आकर्षणहरू:
दैनिक उपभोग्य वस्तुको बिक्री वितरण,
साना तथा घरेलु उत्पादन, जडीबुटी तथा कृषि उत्पादनको प्रदर्शन,
औद्योगिक मेसिनरी तथा उपकरण, हस्तकलाका उत्पादन, अटोमोबाइल्स, मोबाइल, सूचना प्रविधि तथा इलेक्ट्रोनिक सामानको बिक्री वितरण तथा प्रदर्शन,
चर्चित राष्ट्रिय लोक तथा दोहोरी तथा आधुनिक पप गायकहरूको बेजोड प्रस्तुति,
विज्ञान तथा प्रविधि प्रदर्शन प्रतियोगिता,
नृत्य प्रतियोगिता,
भलिबल प्रतियोगिता,
कुस्ती प्रतियोगिता,
बाल उद्यान तथा फुड स्टल।
आयोजक नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन बुटवल रूपन्देही, नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन केन्द्रीय कार्यालय काठमाडौँ। सह आयोजक जिल्ला समन्वय समिति रूपन्देही, बुटवल उपमहानगरपालिका। थप जानकारीको लागि राष्ट्रिय औद्योगिक कृषि पर्यटन प्रवर्धन प्रदर्शनी सचिवालय, बुटवल मण्डप, बुटवल 10, रूपन्देही। फोन 071 545 656। आओ सबै सँगै जाउँ, राष्ट्रिय औद्योगिक कृषि पर्यटन प्रवर्धन प्रदर्शनीमा रमाऊ।
आओ सबै सँगै जाऊ, राष्ट्रिय औद्योगिक कृषि पर्यटन प्रवर्धन प्रदर्शनीमा रमाऊ।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802652956। लुम्बिनी readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना,
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers,
Butwal 5, Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
पालपाली आकर्षण ज्वेलर्स।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of Daraz, office तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2 Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्ध समाचारमा जनबोली। आजको जनबोलीमा हामीले भाइटिकाको महत्त्व के हो भनेर बुटवलका स्थानीयहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
दिदीले दिदी बहिनीले दाजुलाई लगाइदिने परम्परा रहेको हुनाले यस समयमा म बोल्दैछु। दीर्घायु रहोस् भन्नेलाई म बोल्दैछु।
चल्ती अनुसार त्यो चलिआएको अनि बुढा पुरानाले गरिराखेको चलन अनि भाइटिकाको महत्त्व भाइले दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिने प्रचलन चलेको हुनाले।
पहिलेदेखि बाजे बजैलेदेखिको पालामा चलिआएको यो तिहार विशेष नेपालीहरूको महान चाड, दाजुभाइको दीर्घायुको लागि र अब दिदीबहिनीले दाजुभाइप्रति माया एउटा सद्भाव आफ्नो पहिलेदेखिको उसलाई माया झन् बढ्दै जाओस् भन्ने एउटा उस हुन्छ।
परापूर्वकालदेखि चलिआएको चलन जहाँ दिदी बहिनी र दाजुभाइको बिचको सामिप्यता अलिकति प्रगाढ गर्ने किसिमबाट यो पर्व चलिआएको हो। र यसको महत्त्व भनेको वास्तवमै दिदी बहिनी र दाजुभाइको बिचको प्रेम, विभिन्न किसिमको प्रेममध्ये त्यो छुट्टै किसिमको प्रेम जहाँ दिदीबहिनीले दाजुभाइको दीर्घायुको सुस्वास्थ्यको कामना गरिरहेका हुन्छन्। यही नै हो भाइटिकाको महत्त्व।
भाइटिका भनेको हाम्रो भाइ र बहिनीको बिच एउटा दीर्घायुका लागि हुने एउटा बहिनीले भाइलाई चाहिँ लामो आयुका लागि त्यो कुनै कष्ट दुःखहरू नपरोस् भनेर चाहिँ यो भाइटिका मनाइन्छ।
जनबोलीपछि अब बाँकी सन्दर्भ। सङ्गम श्रोता क्लब योगीकुटीले तिहारको अवसरमा शान्ति चोकमा दीपावली साँझ 2074 को आयोजना गरेको छ। तिहारको सांस्कृतिक, सामाजिक र धार्मिक महत्त्वलाई उजागर गर्न क्लबले हरेक वर्ष बुटवलको योगीकुटी शान्ति चोकमा दीपावली साँझ मनाउने गरिएको क्लबले जनाएको छ। क्लबका अध्यक्ष प्रकाश भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि बुटवल उपमहानगरपालिका 11 का वडा अध्यक्ष रामचन्द्र छेत्री, वडा नम्बर 3 का अध्यक्ष टङ्कप्रसाद पराजुली, क्लबका सल्लाहकार सुरज भट्टराई, कार्यक्रम संयोजक सुरज पौडेल लगायत बोल्दै क्लबले हरेक वर्ष आयोजना गर्ने दीपावली महोत्सवले तिहारमा खेलिने देउसी भैलोको सांस्कृतिक महत्त्वलाई उजागर गर्न मद्दत गरेको बताउनुभयो। सोही अवसरमा बुटवल उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्यमा निर्वाचित हुन सफल भएको भन्दै क्लबका सल्लाहकार सुरज भट्टराईलाई सम्मान गरिएको छ। यसअघि क्लबमा सक्रिय भएर सामाजिक अन्य काममा विशेष योगदान दिनेहरूलाई पनि सम्मान गरिएको छ। सोही कार्यक्रममा निवर्तमान अध्यक्ष प्रकाश भट्टराईले निर्वाचित अध्यक्ष दीपक भूषालको टिमलाई पदस्थापन पनि गराएको छ। दीपावली साँझमा विविध सांस्कृतिक प्रस्तुति, देउसी भैलो गीत नृत्यसँगै राष्ट्रिय र स्थानीय कलाकारको समेत प्रस्तुति रहेको थियो। बुद्ध समाचारमा अब खेल प्रसङ्ग। तिलोत्तमा प्रिमियर लिग T20 प्रतियोगिताको उपाधि नेपाल अम्बुजा NSCA टाइगर्सले जितेको छ। नवजीवन खेल मैदान ज्ञानोदय गोल्डलाई 11 रनले पराजित गर्दै नेपाल अम्बुजाले उपाधि रक्षा गरेको हो। विजेता अम्बुजाले 2 लाख नगद र उपविजेता ज्ञानोदयले 1 लाख पुरस्कार प्राप्त गरेका छन्। तिलोत्तमाका नगर प्रमुख वासुदेव घिमिरेले एक कार्यक्रमका बीचमा उनीहरूलाई पुरस्कार वितरण गर्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज यमपञ्चक अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन। आज भाइटिका। दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाई मनाइयो।
व्यवस्थापिका संसदका 592 सांसदहरू आजैबाट भूतपूर्व बने। चुनावका लागि मनोनयन दर्ता गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहने संवैधानिक व्यवस्था। र 9.5 लाख सहित जुवाखालमा जमेका 26 जना रूपन्देहीको तिलोत्तमाबाट पक्राउ। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते, शुभ दीपावली।
बुद्ध समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुल, रूपन्देही।
डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa.